चिडियाखना जाउलाखेल भने बाघ वा टाइगर। त्यही पनि कुनै ठाउँ दृश्य यति राम्रो हुन्छ, मनमोहक, हेर्दाखेरि पनि मन आनन्दित हुने खालको। यसलाई हेर्नको लागि आउँछन् है प्रायः यसलाई। यसरी यतातिर मोडिएपछि चाहिँ हामी जहाँ जूमा पुग्छौँ। जू सामान्य परिवारमा गाउँमा जन्मिएको, विकट गाउँमा जन्मिएको मान्छे म। हेलो गाइज, गुड मर्निङ, नमस्ते। म तपाईँको असफल मिलन पल। आजको शुभ बिहानी, शुभ दिन, आजको न्यू भिडियोको साथमा उपस्थित भइरहेको छु। र विशेष गरेर मैले थोरै भिडियो बनाइरहेको छु कि आज म पुल्चोक गइरहेको छु। तर पुल्चोक जाँदा जाँदै म जाउलाखेल पुगेर जाउलाखेलमा के के छ, त्यहाँ जूमा जाँदा कहाँ गइन्छ र जूमा के के देखिन्छ, जूको वरिपरि के छ भन्ने कुराहरू देखाउने छु छोटकरीमा। र विशेष गरेर आज बिहानको समयमा मैले थोरै भिडियो बनाउन गइरहेको छु र तपाईँले भिडियो कस्तो लाग्छ हेरिसकेपछि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भन्दै धेरै सम्झेको छु। भिडियो सुरु भइसकेको छ, हेर्न नभुल्नुहोला। त्यति बेला जाउलाखेल आइपुगेँ र विशेष जाउलाखेलमा आएपछि हामी जुनसुकै ठाउँ जुनसुकै गाउँदेखि आए पनि हामी यहाँ जूमा घुम्नको लागि आउँछौँ। र आज म पुल्चोकतिर आउने काम थियो। पुल्चोकमा आउँदाखेरि जाउलाखेल कस्तो छ त भनेर तपाईँले थोरै भिजिट गराउनको लागि यहाँ आइपुगिसकेको छु। र तपाईँ मौसम भने एकदमै सुन्दर देख्न सक्नुहुन्छ, यस्तो रमाइलो छ, एकदम सुन्दर छ। जाउलाखेलको दृश्य हामी यसरी देख्न सक्छौँ कि बिहान मन्द मन्द घाम लागिरहेको छ, अघि धुम्म थियो र जाउलाखेल आइपुग्दा घाम लागिरहेको छ। आजको भिडियो सुरु भइसकेको छ। विशेष गरेर म घरमा बस्दा अथवा बाटोमा हिँड्दाखेरि कहाँ गइरहेको छु त्यो भिडियो त्यति क्लिप खिच्दिनँ, जहाँ पुगिसकेको छु त्यहाँको फ्याट भिडियो मात्र म ल्याउँछु र त्यसले गर्दाखेरि हाँस्ने हँसाउने भिडियोहरू आउनेछ, भिडियो हेर्दै गर्नुहोला। र यहाँनिर बिहान योगा गरिँदो रहेछ। स्वस्थ हुनको लागि, रोगबाट हामी बाँच्नको लागि योगा अर्थात् चाहिँ ध्यान, तपस्या, तप जे पनि गरेर हामी स्वस्थ हुन सक्छौँ। त्यसको लागि हामी यहाँ यसरी योगा गरिरहेको हामी देख्न सक्छौँ। किन भन्दाखेरि स्वस्थ नै धन हो भन्छन् नि त। स्वस्थ छ भने हामी खुसी भएर जिउन सक्छौँ। यस कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि हामीले स्वस्थ जीवन बिताउनु पनि एउटा उत्तम जिन्दगी हो। र हामी यसरी जाउलाखेलमा आइपुगेपछि थोरै तलतिर आएपछि हामी मोडिन सक्छौँ। यसरी यतातिर मोडिएपछि चाहिँ हामी जहाँ जूमा पुग्छौँ। जूमा गएर विभिन्न प्रकारको दृश्य अवलोकन गर्न सक्छौँ, अर्थात् जूभित्र रहेका जनावरलाई हामीले हेरेर देखेर निहाल्न सक्छौँ। र यो राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखना जाउलाखेल भनेर लेखिएको रहेछ। यो यहाँभित्र चाहिँ जाउलाखेल जुन जू हो, यहाँभित्र विभिन्न प्रकारको यसरी जनावरहरू हामी देख्न सक्छौँ। र आज विशेष गरेर म पुल्चोक आइरहँदाखेरि तपाईँले थोरै यहाँको दृश्य अवलोकन गरौँ भनेर मात्र आएको हुँ। मैले कागजपत्रहरू पनि बोकिरहेको छु कि मैले हिजो अस्ति सङ्गीतको एक्जाम लेखेको थिएँ, त्यहाँको चाहिँ सेकेन्ड इयरको एक्जाममा चाहिँ राम्रो भएको रहेछ। त्यसले गर्दाखेरि यो डकुमेन्ट्रीहरू मैले लिएको हुँ। त्यसले गर्दाखेरि यो जाउलाखेलको दृश्य हामी यसरी देख्न सक्छौँ। यहाँदेखि हामी भित्र पर गएर यहाँभित्र पसेपछि चाहिँ यहाँ विभिन्न ठाउँदेखि ल्याएर सजाइएका जनावरहरूलाई हामी हेर्न सक्छौँ। हेरेर हामी मनलाई शान्त बनाउन अर्थात् आनन्दित बनाउन, आनन्द बनाउन सक्छौँ। यसरी आज जाउलाखेलसम्म म आइपुगेको छु र तपाईँ पनि आउँदै हुनुहुन्छ भने जुनसुकै ठाउँदेखि आएर तपाईँ टक्क जाउलाखेल आएर जू भनिसकेपछि तपाईँले जो कोहीले पनि देखाउँछ यहाँ। विशेष गरेर काठमाडौँ आइसकेपछि घुम्ने ठाउँ जाउलाखेल नै हो र पशुपति एरिया विशेष गरेर विभिन्न धार्मिक स्थल लगायत विभिन्न सुन्दर ठाउँहरूमा हामी जान घुम्न सक्छौँ। गाइज, भिडियो हेर्दै आज म बिहान करिबन छ साढे 6:45 भइसकेको छ। 6:45तिर यो एरियामा आइरहँदाखेरि यो काउन्टरहरू यहाँनिर बन्द रहेको छ र विशेष गरेर हामीले यहीँदेखि टिकट काटेर जूभित्र हामी पस्न सक्छौँ र एकदम सुन्दर दृश्य यहाँदेखि तलतिर हेर्नुहोस्, तपाईँ निहाल्न सक्नुहुन्छ। कुनै दिन म भित्र पसेर पनि तपाईँले देखाउने छु। भनेदेखि यो सुन्दर दृश्य हेर्नको लागि काठमाडौँ आएपछि जाउलाखेल आएर तपाईँ जूमा घुम्नको लागि, इन्जोय गर्नको लागि आउन सक्नुहुनेछ। जूभित्रको दृश्यहरू हामी यसरी देख्न सक्छौँ। राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखना भनेर यहाँ लेखिएको छ। तपाईँले यहाँ आएर घुम्न सक्नुहुनेछ। यस्तै यस्तै विशेष भिडियो गाइस हेर्दै गर्नुहोला। आजको मौसम पनि एकदम सुन्दर, एकदम रमाइलो छ। वा विशेष गरेर जूमा आउने भनेको चाहिँ यसलाई हेर्नको लागि आउँछन् है प्रायः। यसलाई एकदम डेन्जर चिज हो, टाइगर हो। यसलाई हेर्नको लागि प्रायः मान्छे जूमा आउँछन्, आइरहेको हुन्छन्। र यहाँ विभिन्न खालको चाहिँ जनावरहरू हामी यसरी टिकटमा काटिएको टाँसिएको रहेछ। यस्तो देख्न सक्नुहुन्छ। अनि तपाईँ यस्तो देख्न सक्नुहुन्छ। अनि तपाईँ बाघ वा टाइगर यस्तो देख्न सक्नुहुन्छ।
अनि यस्तो देख्न सक्नुहुन्छ तपाईँले यहाँभित्रको दृश्य अवलोकन यसरी गर्न सक्नुहुन्छ है गाइज। आज विशेष गरेर मेरो भिडियो यस्तै यस्तै रहनेछ, भिडियो हेर्दै गर्नुहोला। जाउलाखेल आइसकेपछि गाइज तपाईँले यो एकदम सुन्दर गार्डन देख्न सक्नुहुन्छ, जहाँ कि विभिन्न प्रकारको फुलहरू देखेको छ। यहाँ चाहिँ सजाइएको छ र त्यहाँभित्र पानीको फोर्स भन्छ कि के भन्छ त्यसलाई, अत्यन्तै सुन्दर तरिकाले त्यहाँ चाहिँ स्प्रिङ लागिरहेको हामी देख्न सक्छौँ। यसलाई थोरै म क्यामेरा घुमाएर देखाउन चाहन्छु तपाईँलाई। यो सधैँ म गाडीमा हिँड्दाखेरि यहाँ हेरिरहन्छु, अत्यन्तै सुन्दर दृश्य छ गाइज। तपाईँले किन भन्दाखेरि यहाँ आइसकेपछि यो अचम्म लाग्न सक्छ कि जुनसुकै ठाउँमा सुन्दर पार्कहरू, सुन्दर ठाउँ त हुन्छ नै, तैपनि कुनै ठाउँ दृश्य यति राम्रो हुन्छ, मनमोहक, हेर्दाखेरि पनि मन आनन्दित हुने खालको यो दृश्य कैद गरेर देखाउँला भनेको थिएँ तपाईँलाई। यो नजिकदेखि हेर्नलाई अत्यन्तै सुन्दर छ, किन भन्दाखेरि काठमाडौँको बजारमा घर सिवाय अरू केही देख्न सकिन्न, तर ठाउँ ठाउँमा भने यति राम्रो सुन्दर पार्कहरू हामी देख्न सक्छौँ। यहाँनिर टक्क सल्लाहको बोट लगायत विभिन्न फुलहरू फुलिरहेको हामी देख्न सक्छौँ। यति सुन्दर छ गाइस, हेर्नुहोस्। तपाईँ काठमाडौँ आएपछि यसरी जाउलाखेल आएर घुम्न सक्नुहुन्छ भने यहाँदेखि तपाईँ जाउलाखेलको दृश्यहरू यसरी अवलोकन गर्न सक्नुहुन्छ भने आजको मौसम चाहिँ मन्द मन्द घाम लागेको छ र आकाशतिर थोरै बादल लागे पनि तपाईँ देख्न सक्नुहुन्छ। भिडियो हेर्दै गर्नु। काठमाडौँ सहर हेर्दा चाहिँ अत्यन्तै लाग्छ रहर, जाउँ जाउँ लाग्ने, तर के गर्नु गाइस, यहाँको सङ्घर्ष स्ट्रगल एकदमै गाह्रो छ। गाह्रोको पछाडि नै सजिलो हुन्छ भन्ने कुराहरू हो। र विशेष जूमा आएपछि चाहिँ जूमा के हुन्छ भन्दाखेरि जूमा चाहिँ विशेष हाम्रो देश नेपालमा पाइने विभिन्न ठाउँमा पाइने जनावरहरू लगायत नेपालभन्दा बाहिर विदेशतिर पाइने जनावरहरू त्यहाँ देख्न सक्छौँ। अनौठो अनौठो जनावरहरू हामी देख्न सक्छौँ, त्यहाँ घुमेर रमाइलो गर्न सक्छौँ। र त्यहाँभित्र विशेष विशेषता भनेको चाहिँ हामीले जुन जनावरहरूलाई चाहिँ देख्नको लागि गइसके पछाडि अत्यन्तै जङ्गलमा पाइने जनावर र विदेशमा पाइने जनावरहरू विशेष गरेर हामी त्यहाँ देख्न सक्छौँ। र विशेष गरेर मैले विशेष विशेष भिडियो बनाइरहँदाखेरि बाटोमा हिँडिरहँदाखेरि रुमदेखि थोरै बाहिर निस्केपछि मात्र म भिडियो कैद गर्छु र जुन ठाउँमा पुग्छु त्यहाँको भिडियो बनाइरहेको हुन्छु। र विशेष गरेर स्ट्रगल भनेको यस्तै गाइस, किन भन्दाखेरि हामी गाउँदेखि काठमाडौँसम्म आइसके पछाडि गाउँमा एउटा जन्मिएको मान्छे स्ट्रगल त गर्नै पर्यो, किन भन्दाखेरि हामीलाई जीवनमा दुःख के हो सुख के हो यी कुराहरू यथार्थ रूपमा हामीलाई जानकारी भएको, अर्थात् हामीले भोगिएर आएको कुरा हो। त्यसले गर्दाखेरि स्ट्रगल, जिन्दगी स्ट्रगल हो। स्ट्रगल गर्नको लागि काठमाडौँसम्म आइयो र यो बिहान बिहानै पनि यो स्ट्रगलै हो, यसरी हिँडिरहेको छु म। त्यसले गर्दाखेरि तपाईँले भिडियो कस्तो लाग्छ हेर्न नभुल्नुहोला, स्किप नगरी हेर्नुहोला र तपाईँले लागेको सल्लाह सुझावहरू दिन नभुल्नुहोला र सब्सक्राइब सेयर पनि गर्न नभुल्नुहोला। आज मौसम भने चाहिँ बिहान एकदम शीतल छ, अब दिउँसोमा कस्तो हुने हो, दिनमा कस्तो हुने हो, किनकि बर्खा लागेको छ, बर्खामा एकैछिनमा पानी पर्छ, घाम लाग्छ, त्यस्तै मौसम परिवर्तन भइरहन्छ। त्यसले गर्दाखेरि सङ्घर्षको दौडानमा काठमाडौँसम्म आएर अब कहाँसम्म पुगिने थाहा छैन। एउटा साधारण परिवारमा, एउटा सामान्य परिवारमा गाउँमा जन्मिएको, विकट गाउँमा जन्मिएको मान्छे म काठमाडौँसम्म आएर एक्लै यसरी स्ट्रगल गर्नु पनि ठुलो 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 चुनौतीको कुरा हो मेरो लागि। किन भन्दाखेरि एउटा गाउँमा, विकट गाउँमा जन्मिएर एउटा महान सपना बोकेर यहाँसम्म आउनु भनेको एउटा मेरो लागि चाहिँ चुनौतीपूर्ण कुरा हो। किन भन्दाखेरि धेरैको साथ सपोर्ट चाहिन्छ, हौसला चाहिन्छ, यहाँसम्म आउनको लागि धेरै कुराहरू चाहिन्छ। तर म भने गाउँमा जन्मिएर एक्लै स्ट्रगल गरेर यहाँसम्म आएको हुँ। अहिले पनि स्ट्रगल गरिरहेको छु। ठाउँमा पुगिन्छ पुगिन्न थाहा छैन। र स्ट्रगल गरिसके पछाडि केही न केही कुराहरू, धेरै कुराहरू मैले सिकेको छु कि त्यो कुराले पनि मलाई सन्तुष्टि दिनेछ। फिल्डमा उत्रिनु ठुलो कुरा हो, सफल हुनु नहुनु आफ्नै ठाउँमा छ। र म गाउँमै बसेको भएदेखि यति धेरै कुराहरू जान्ने थिइनँ होला। जुन सहर पसिसकेपछि यहाँको धेरै कुराहरू बुझ्न पाएँ, धेरै धेरै साथी सङ्गी, धेरै विद्वान मान्छेहरू, मूर्ख मान्छे लगायत विभिन्न प्रकारको मान्छेहरूसँग मैले भेट्न पाएको छु, सुसङ्गत सङ्गत गर्न पाएको छु। त्यस कारणले गर्दाखेरि जीवनमा केही न केही कुराहरू सिकेको छु जस्तो लाग्छ। यो जुनी यो जन्म हामीले केही सिक्न आएका हौँ, केही गर्न आएका हौँ, जहाँसम्म प्रयास जारी रहनेछ, प्रयास हुनेछ भन्दै भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते, bye bye, love you all.